नै हाम्रो प्राथमिकतामा रहन्छ। अहिले पहिचानको मुद्दा पनि चलिराखेको छ। पहिचानलाई मुद्दालाई पनि हामीले चाहिँ वार्ताको माध्यमबाट हामीले कतिसम्म यसलाई सम्बोधन गर्न सक्छौँ। हामी वार्ता कमिटी गठन गरेर पहिचानको मुद्दालाई पनि हामीले अधिकतम रूपबाट सम्बोधन गर्ने हामी कोसिस गर्छौँ।
नामाकरण चेन्ज हुन्छ त?
नामाकरण चेन्ज हुँदैन अहिले।
यो नयाँ सरकार 100 दिन टिक्ला त?
यसमा नभुलौँ है।
शेखर दाइले आज भर्खर ट्विट गर्नु भएको छ, यो चाहिँ जुन सभामुखलाई चाहिँ तपाईँहरूले विवादमा पार्नुभयो, यो चाहिँ संवैधानिक र संसदीय मर्यादा विपरीत छ भनेर भन्नुभएको छ, के भन्नुहुन्छ?
अब त्यो आफ्नो विचार हो, उहाँको विचार हो होइन। अब यो यसको यो गलत छ या यो बेठिक गलत छ या यो ठिक छ, यो संविधान सम्मत छ या संविधान विपरीत छ भन्ने कुरो भोलि संविधानले नै यसको स्पष्टता पार्ला, प्रष्ट पार्ला होइन। त्यो उहाँको विचार हो, उहाँले आफ्नो विचार राख्नुभएको छ, त्यसमा हाम्रो कुनै कमेन्ट छैन। कुनै पनि स्वतन्त्र नागरिकले त्यो आफ्नो कुराहरू, आफ्नो विचारहरू राख्न पाउँछ, राख्नु होइन, उहाँ नागरिकले पनि राख्न पाउँछ, उहाँको मात्रै कुरा मैले गरेको होइन।
नागरिक मात्रै होइन नि, उहाँ त तपाईँ काङ्ग्रेसको नेता हो नि।
कोही पनि स्वतन्त्र नागरिकहरूले आफ्नो विचार राख्न पाउँछ।
यहाँले भन्नुभयो नामाकरण फेरिँदैन तत्काल भन्नुभयो, अब कसरी समस्या समाधान हुन्छ? आन्दोलन चलिरहेछ
वार्ताद्वारा वार्ता हामी गर्दै जान्छौँ, वार्ताबाट यसको निकास निस्किन्छ।
भनेको नामाकरण फेर्ने सम्भावना छैन।
अहिले अब यो शपथ ग्रहण चाहिँ अब प्रदेश प्रमुख कार्यालयबाट यसको चाहिँ समय हामीले प्राप्त गर्छौँ।
यो नयाँ सरकार 100 दिन टिक्ला त?
हजुर,
नयाँ सरकार 100 दिन टिक्ला त?
4 वर्ष ठिक छ
यो तपाईँको नेतृत्वमा 4 वर्ष चल्छ होइन?
गठबन्धनको नेतृत्वमा।